नमस्कार अनि स्वागत छ सिक्किम क्रोनिकलमा। So every month State Commission for वुमेनसँग अनि विशेष त मिनिस्ट्री फर ल एन्ड जस्टिससँग मिलेर सिक्किम क्रोनिकलले महिला अनि नानीहरूसँग सम्बन्धित विभिन्न विषयबारे चर्चा परिचर्चा अनि जागरुकता गर्ने जुन यो कार्यक्रम छ, यो सुचारू रूपमा हामीले लिएर आइरहेका छौँ। आजको यस एपिसोडमा विशेष त हामी कुराकानी गर्न लागिरहेका छौँ म्याटर्नल हेल्थ अथवा मातृ स्वास्थ्यलाई लिएर। दर्शकवृन्द, आज जब हामी 21औँ शताब्दीमा छौँ अनि जब हामी प्रोग्रेसिभ कुराकानी गर्दछौँ होइन, एउटा कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन कि कुनै पनि समाज एउटा हेल्दी अनि इक्विटेबल समाजको एउटा कर्नर स्टोन नै हुन्छ मटर्नल हेल्थ अनि न्युट्रिसन। एउटा परिवारमा यदि आमा स्वास्थ्य छ भने त्यो परिवार एकदमै राम्रो भएर जान्छ अनि परिवार राम्रो छ भने डेफिनेटली समाज पनि राम्रो भएर जान्छ। तर कैयौँचोटि हामी धेरैचोटि मटर्नल हेल्थलाई त्यति प्राथमिकता दिने गर्दैनौँ, त्यति इम्पोर्टेन्स दिने गर्दैनौँ है। अनि त्यसले गर्दाखेरि धेरै नै रिपर्कसन्स हुने गर्दछ, जसले गर्दाखेरि आमाको स्वास्थ्य सँगसँगै नानी अनि परिवारको स्वास्थ्य पनि बिग्रेर जान्छ। यसै कारण आज हामीले हाम्रो टपिक राखेका छौँ right to food and right to life, legal tools to strengthen maternal health and nutrition. हामी विभिन्न एस्पेक्टबारे कुराकानी गर्नेछौँ। लिगल फ्रेमवर्कले के भन्छ, आँगनवाडीहरूको च्यालेन्जेस कस्तो छ विभिन्न स्किमलाई इम्प्लिमेन्ट गर्नमा, अनि कस्तो कस्तो स्किम्सहरू छ मटर्नल हेल्थ अथवा आमाहरूलाई लिएर, यो बारे पनि चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम आज हाम्रो प्यानलमा हुनुहुन्छ म्याडम सोनाम लाहामु भुटिया। उहाँ जोइन्ट डाइरेक्टर हुनुहुन्छ Women and Child, Senior Citizen and Divyangjan Welfare Department, Government of Sikkim. Ma'am, तपाईँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ म्याडम मिङमा लाहामु शेर्पा र उहाँ एडभोकेट हुनुहुन्छ अनि उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग हुनुहुन्छ म्याडम दर्जी अङ्मु भुटिया र उहाँ आँगनवाडी वर्कर हुनुहुन्छ अनि विशेष उहाँ ग्राउन्डमा गएर र फिल्डमा गएर उहाँले आफ्नो सेवा पुर्याइरहनु भएको छ। र तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अनि सर्वप्रथम म सुरु गर्न चाहन्छु हाम्रो म्याडमबाट। म्याडम, हामीले अघि नै कन्टेक्स्ट सेटिङमा भन्यौँ कि न्युट्रिसन है is important आमाको लागि भनेर भन्यौँ होइन। हामी अलिकति बुझ्न चाहन्छौँ कि कस्तो कस्तो बेनिफिट्स अथवा कस्तो कस्तो स्किम्सहरू छ जसले गर्दाखेरि चाहिँ यो मटर्नल हेल्थलाई कभर गर्न सकिन्छ।
Thank you so much, and thank you so much for giving this opportunity. अब मटर्नल हेल्थ भन्नुको मतलब चाहिँ pregnancy, it includes pregnancy, child birth र postpartum health, that is child बर्थको बादको हेल्थ पनि।
हजुर हजुर हजुर
So these three are the main pillars of maternal health है। अन्त अब it is very important for a woman to be like उहाँ आफ्नो हेल्थलाई एकदमै याद गर्नुपर्छ जब उहाँ बिहा गरेर प्रेग्नेन्ट हुन्छ है। त्यो टाइममा चाहिँ उहाँले चाहिँ आफ्नो हेल्थको बारेमा चाहिँ एकदमै इम्पोर्टेन्स दिएर याद गर्नुपर्छ हो। किनभने चाहिँ उहाँको त्यो टाइमको हेल्थले चाहिँ उहाँलाई पनि र उहाँको कन्सिभ गरेको नानीको पनि हेल्थमाथि पुरा डिपेन्ड गर्छ। So if a woman is healthy, she is pregnant and she is healthy भन्यो भने she will give birth to a very healthy child, and then a healthy child will become a healthy adult, healthy adult will become a healthy nation, a healthy citizen of the nation है। So this is a cycle that needs to be followed. अनि जब फाउन्डेसन स्टेजमा नै एकदमै राम्रो प्रकारले केयर गरेर फाउन्डेसन स्टेजै स्ट्रङ भयो भने अफकोर्स सबै कुरो राम्रो भएर जान्छ। अब हाम्रो डिपार्टमेन्टबाट चाहिँ एउटा प्रेग्नेन्ट आमाको लागि चाहिँ के प्रोग्रामहरू, के स्किम्सहरू छ भन्दा चाहिँ we have this very famous program called supplementary nutrition program है।
हजुर
सप्लिमेन्ट्री न्युट्रिसन प्रोग्राम चाहिँ यो चाहिँ सेन्ट्रली स्पोन्सर्ड स्किम हो with 10% share from the state government. अब यो स्किम चाहिँ हामीले चाहिँ युजली हामीले कभर गर्छ हाम्रो नानीहरू, 6 वर्षसम्मको नानीहरूको लागि र प्रेग्नेन्ट आमाहरू र ल्याक्टेटिङ मदर्सहरू है, जो आमाहरू चाहिँ नानीहरूलाई दुध खुवाउँदैछ है, उनीहरूलाई हामीले कभर गर्छ यो स्किममा चाहिँ।
हजुर हजुर
र यो स्किमको अन्तर्गत चाहिँ हामीले हाम्रो बेनिफिसियरिजहरूलाई चाहिँ हामीले चाहिँ उयो दिन्छ, पौष्टिक आहार भनेर दिन्छ।
हजुर
सो पौष्टिक आहार is given in the form of take home ration हो, टेक होम रासन प्रकारले दिन्छ।
हजुर
र यो टेक होम रासन बनाउने प्रडक्सन प्लान्ट पनि it's under our department only, it is owned by the state government under the department of women, child, senior citizen and Divyangjan welfare है।
अच्छा
अनि यो पौष्टिक आहार चाहिँ it's a very nutritionally blended combination of cereals, millets है। त्यहाँदेखि प्रोटिन हुन्छ यसमा। त्यहाँदेखि यसमा चाहिँ हामीले चाहिँ माइक्रोन्युट्रियन्ट्सको प्रिमिक्स पनि हालेको हुन्छ। सो यसमा एनर्जी दिने सिरियल हुन्छ है, ग्रोथ गराउने प्रोटिन हुन्छ र धेरै बिमारीहरूबाट बचाउने हाम्रो मिनरल्सहरू, भिटामिन्सहरूको प्रिमिक्स हालेको हुन्छ। र यसमा चाहिँ हामीले चाहिँ सुगर चाहिँ हामीले चाहिँ 5% मात्रै हामीले एड गरेको छ, because अहिले इन the recent time चाहिँ obesity has become a big problem. Obesity, मोटापा, which is called as over nutrition है।
मतलब ओबिसिटी भन्नाले मोटापापन। हजुर हजुर
This is also a form of malnutrition, malnutrition, तर this comes under the category of over nutrition.
हजुर हजुर हजुर
So obesity is a growing problem. त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सुगर कन्टेन्टहरू हामीले घटाएको छ है। पहिला पहिला 15% थियो, so now we have reduced that to 5%. So this take home ration or पौष्टिक आहार is a customized nutritional blend of cereals and millets and vitamins and minerals हो।
हजुर हजुर।
र यो चाहिँ हामीले चाहिँ हाम्रो बेनिफिसियरिजहरूलाई हामीले बाँड्छौँ through the networking of Anganwadi centers हो।
सो जुन यो पौष्टिक आहार बाँड्नुहुन्छ, यो चाहिँ total free of cost?
It's free of cost, it's given free of cost. तर now अब लाइक फ्री अफ कस्ट छ, but this is very nutritious. But like the saddest अब like there's a drawback also, there's a setback also, because अब फ्रीमा पाएको, it's a free product given to the beneficiaries है। So maybe like the people do not value it हुन्छ नि। So we have problems in the field where हामीले दिएर पनि so many beneficiaries, they don't come to, like they try to opt out, चाहिँदैन, खाँदैन, त्यस्तोहरू भन्छ। So these are the major setbacks. हाम्रो यहाँनिर गुरुआमाले, we have her with us, she will tell you about the challenges in the field.
Right. So I'll come back to you है, किनभने I'm sure अरू बेनिफिट्स पनि छ, मोनिटरी Benefits पनि छ।
Okay, yeah.
I'll come to you. Let me come to Mingma madam है। मिङमा म्याडम, जब हामी राइट टु फुड अनि राइट टु लाइफको कुराकानी गर्दछौँ है, यो कसरी इन्टरकनेक्टेड छ मटर्नल हेल्थ र न्युट्रिसनलाई लिएर?
यो चाहिँ अब फर्स्टमा चाहिँ के थियो भने राइट टु फुड चाहिँ हाम्रो कन्स्टिट्युसनल राइट्समा स्पेसिफिकली थिएन है। अन्त बादमा एउटा केसेसहरू भयो, पियुसिएल भन्ने केसेसहरू भयो र त्यो केसेसहरू भएर चाहिँ के भन्यो भने चाहिँ त्यो केसमा चाहिँ के भएको थियो भने चाहिँ राजस्थानहरूतिर कतिवटा स्टेट्सहरूतिर चाहिँ एकदम भुकमरीले गर्दा मान्छेहरू मर्दै थियो, अन्त स्टार्भेसन डेथहरू चाहिँ बेसी भएको थियो। तर गभर्मेन्टको स्टोरमा चाहिँ रासन पुरा थियो है, तर उहाँहरूले डिस्ट्रिब्युट चाहिँ गरेको थिएन, तर डेथ पनि भइरहेको थियो। त्यो भनेर चाहिँ उहाँहरूले एउटा केस हाल्नु भएको थियो, पियुसिएल भन्ने उहाँहरूले अर्गनाइजेसन हो, उहाँहरूले केस हालेर चाहिँ त्यहाँदेखि चाहिँ सुप्रिम कोर्टले त्यसमा भन्नुभयो कि राइट टु फुड पनि राइट टु लाइफमै आउँछ र यो रासनहरू चाहिँ तिमीहरूले स्टोर गर्नुभन्दा चाहिँ डिस्ट्रिब्युट गर्नु हो भनेर त्यहाँदेखि त्यसरी चाहिँ स्पेसिफिकली आएको है। कन्स्टिट्युसनमा चाहिँ हामीले अहिले यो राइट टु फुड चाहिँ राइट टु लाइफसँग कनेक्ट गर्छ र त्यसको पहिला नै अब त्यो हुनुभन्दा अगाडि चाहिँ के थियो भने डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा चाहिँ थियो सेक्सन, जहाँनिर चाहिँ स्टेटलाई भनेको थियो कि तपाईँहरूले एउटा फुड प्रोभाइड गर्नुपर्छ, न्युट्रिसियस फुड, एउटा डेभलपमेन्ट, त्यो एउटा पर्टिकुलर यो प्रोभिजन चाहिँ थियो है। तर कन्स्टिट्युसनमा स्पेसिफिक थिएन। कन्स्टिट्युसनमा चाहिँ यो पियुसिएलको केसेस जब भयो त्यतिखेर चाहिँ right to food was also included into Article 21 of right to life है। त्यहाँदेखि आएर चाहिँ हाम्रो जुन चाहिँ यो अहिले रिसेन्ट एक्ट अमेन्ड भयो यो 2013को नेसनल फुड सिक्युरिटी एक्ट, यसमा चाहिँ स्पेसिफिकली वुमनसँग रिलेटेड मोर कनेक्टेड छ है। किनभने what it was found पनि हामीले जब खेत बारीतिर काम गर्ने देख्छौँ, हाम्रो इभन हाम्रो सोसाइटीमा पनि मेजोरिटी अफ मान्छेहरू केटी पनि हुन्छ, इक्वली पार्टिसिपेट गर्छौँ है, केटीहरूले पनि इक्वली पार्टिसिपेट गर्छ। तर मेजर हाम्रो डकुमेन्टेसन त्यस्तोहरूमा चाहिँ हाम्रो केटाहरूको थ्रुबाट हुन्थ्यो। अब राइट टु फुडले चाहिँ एउटा जेन्डर जस्टिस चाहिँ के एउटा सेक्सन चाहिँ के गर्नुभयो भने चाहिँ एउटा ह्युमन इम्पावरमेन्टको सेक्सन चाहिँ के एड गर्यो यो एक्टले भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो रासन कार्ड हाम्रो स्टार्ट हुन्थ्यो, पहिला पहिला रासन कार्डमा head of the family used to be men है, तर यो एक्टको after coming of this act now the head of the family is woman. So anyone who's above the age of 18देखि start हुन्छ। जब सपोज मेरो घरमा आमा छैन रे है, आमा छैन, बाबा छ, अन्त म चाहिँ ठुलो नानी, म चाहिँ 18 इयर्स हो भने मेरो बाबाकोबाट हुँदैन, मेरोबाट हुन्छ। So it has to start from the female of the, so that is one of the main thing they introduced. यो यसको कन्सेप्ट चाहिँ के थियो भने एउटा त जेन्डर जस्टिस पनि थियो, अर्को चाहिँ अब एउटा वुमनले नै घरको न्युट्रिसियस घरको खाना उहाँहरूले नै याद गर्नुपर्छ, उहाँलाई यो भनेर पनि एउटा थियो। सो त्यसले गर्दाखेरि चाहिँ that is how this is now connected with like यो एक्ट र मेटर्निटी हेल्थसँग चाहिँ यसरी कनेक्ट भएको छ।
एक्ज्याक्टली। अनि है, अब जस्तै गभर्मेन्टको थुप्रो स्किम छ, पोषण अभियान, प्रधानमन्त्री मातृवन्दना योजना छ, अनि आइसिडिएस त अलरेडी अपरेसनल छ विभिन्न क्षेत्रमा है। अनि यसको कन्स्टिट्युसनल अलाइन कस्तो छ, यो बारे पनि हामी कुराकानी गर्नेछौँ अहिले, होइन? अनि तपाईँलाई सोध्न चाहन्छु, विशेष गभर्मेन्टको जति पनि स्किमलाई चाहिँ तपाईँहरूले ग्रासरुटमा लगेर इम्प्लिमेन्ट गर्नुहुँदैछ नि, सो डाइरेक्ट तपाईँहरूले चाहिँ बेनिफिसियरीसम्म इन्टरेक्ट गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ नि, आँगनवाडीको काम कतिको साह्रो छ जब यो कुरो आउँछ, मातृ पोषणको कुराहरू आउँछ, होइन? मान्छेहरूलाई सम्झाउनु कतिको साह्रो छ, के उहाँहरूले बुझ्छन्?
हामीले अब ग्रासरुट लेभलमा जुन बसेर हामीले काम गरिरहेको छौँ, हामीलाई अब च्यालेन्जेसहरू चाहिँ हामीले फेस चाहिँ गर्नु पर्दैछ। जस्तै गरेर अब मेन कुरा चाहिँ अब प्रोग्राम हुँदा हामीले विभिन्न प्रकारको प्रोग्रामहरू राख्नु पर्दैछ है। त्यसले गर्दा चाहिँ के हुँदैछ भने चाहिँ अब प्रोग्राममा चाहिँ हामीले पब्लिकहरू बोलाएर गर्नुपर्नेमा चाहिँ अब वान्स एकताल गर्दाखेरि चाहिँ आइदिनुहुन्छ, उहाँहरू आइदिनुहुन्छ। त्यहाँदेखि सेकेन्ड टाइम पनि हामीले त्यही प्रोग्राम गर्नु पर्दा चाहिँ के हुँदैछ भने चाहिँ अब कतिजना नभ्याउने बस्तीको मान्छेहरू है, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो उयसले गर्दा चाहिँ आउनु नभ्याउने भएर हामीले चाहिँ अब कम्युनिटीभित्र पसेर कहाँनिर चाहिँ अब उयो छ बेसी अब घर मान्छेहरू भएको जग्गामा त्यहाँनिर गएर हामीले आफैले डोर टु डोर गएर चाहिँ यो प्रोग्रामहरू हामी गर्नुपर्दैछ। त्यो हुँदैछ अहिले प्रब्लम।
र मान्छेहरूले इजिली मतलब यो बेनिफिटहरू लिँदैछ कि?
लिनेले लिनै राखेको पनि छ, तर अब कस्तो हुन्छ भने लिनेले मजाले पाइने बेनिफिट्स लिइरहेको छ, तर कतिजना चाहिँ के हुँदैछ भने कोही हिँड्नु सक्दिनँ, नभ्याउने हो, यो कारणले गर्दा चाहिँ कतिवटाले चाहिँ लिनु सकेको छैन। र त्यस्तो लिनु नसक्ने हामीले चाहिँ घरमै गएर चाहिँ, घरमा मिन्स अब एउटा कहाँनिर चाहिँ आउनु सक्छ उहाँहरू, त्यहाँनिर चाहिँ राखेर चाहिँ हामीले प्रोग्रामहरू गरेर चाहिँ गराइरहेको छ प्रोग्रामहरू।
सो जब प्रोग्राम गर्नुहुन्छ, के बुझाउनुहुन्छ तपाईँहरूले चाहिँ? मतलब किनभने धेरैले बुझेको हुँदैन नि त कि प्रेग्नेन्सीको टाइममा शरीरमा न्युट्रिसन जानुपर्छ भन्ने कुरोहरू उहाँले बुझ्नु भएको हुँदैन कतिले, होइन?
त्यो चाहिँ यस्तो कि ल, हाम्रो अब सेन्टरमा एभ्री मन्थ दुईवटा प्रोग्राम गर्नुपर्ने हुन्छ, जुन चाहिँ सिबिई कम्युनिटी बेस्ड इभेन्ट भन्छ। यसलाई चाहिँ हामी 15 डेजको ग्यापमा गर्छ। र फर्स्टमा गर्दाखेरि चाहिँ अब बेनिफिसियरी या हामीले जसलाई पनि बोलाउनु पर्नेहरू अब रिपिटमा पनि उनीहरूलाई नै त बोलाउनु पऱ्यो। त्यसले गर्दा चाहिँ फर्स्टमा चाहिँ उनीहरू मिलाएर कसो गरेर टाइम निकालेर हामी आएर उनीहरूलाई हामी त्यो गर्छ। अनि यसमा सिबीमा पनि थिमहरू छ, अब गोद भराइ छ थिम, हामीले यो गोद भराइमा गराउँछ। अन्त त्यहाँदेखि सुपोषण दिवस छ, पब्लिक हेल्थ मेसेजिङ छ, यो टपिकहरूमा चाहिँ हामीले गराउँछौँ। ह्यान्ड वासिङ स्टेप्सहरू गराउँछ, अन्त यो मेन्सुरल हाइजिनहरू सिकाउँछ, एडोलेसन गर्लहरूलाई बोलाएर गर्छ कि। तर अब च्यालेन्जेस फेसेसमा चाहिँ के हुँदैछ, यही प्रोग्राम चाहिँ सेकेन्ड टाइम हुन्छ फेरि, किनभने यही थिम चाहिँ हामीले एभ्री मन्थ गर्नुपर्दैछ दुईपल्ट, टु टाइम्स हो। त्यसले गर्दा चाहिँ फर्स्ट टाइम त मिलिहाल्छ गर्दैछ, सेकेन्ड टाइममा चाहिँ हामीलाई साह्रो नै पर्दैछ ल्याउनु।
ल्याउनु फेरि मान्छे ल्याउनु।
त्यो भएर चाहिँ हामी चाहिँ घर घरमा गएर उनीहरूलाई चाहिँ दिँदैछौँ यो सर्भिसेसहरू।
राइट म्याम, जस्तो उहाँले भन्नुभयो नि, उहाँको आफ्नो सेट अफ च्यालेन्जेस छ कि अब मेन जुन कम्युनिटी बेस्ड इभेन्टमा मान्छे ल्याउनु चाहिँ उहाँहरूको लागि साह्रो छ अवेरनेस रेज गर्नुको लागि है। तपाईँहरूलाई म सोध्न चाहन्छु कि तपाईँहरूले कसरी लोकल इन्स्टिट्युसन्सहरूसँग इङ्गेज गरेर अथवा आँगनवाडीहरूसँग इङ्गेज गरेर चाहिँ काम गर्नुहुन्छ for the better implementation of schemes?
Okay, हाम्रो के पो हेड अफिसबाट या त डिपार्टमेन्टबाट जति पनि प्रोग्राम्सहरू, स्किम्सहरू जति पनि हुन्छ, एक्टिभिटिजहरू, everything happens through the Anganwadi center. हाम्रो आँगनबाडी वर्कर्सहरू नै हाम्रो फ्रन्टलाइन वर्कर्सहरू हो। So whatever schemes we implement, everything is through the Anganwadi centers. And of course we converge with the education department, we converge with the Panchayati Raj. अनि फेरि of course health and family welfare त हाम्रो एकदमै पार्टनर्स नै हो उनीहरू। हाम्रो सबै काम कुरोहरू उनीहरूसँग नै हुन्छ। स्पेसली के पो ग्रासरुट लेभलमा त अब Anganwadi workers and the ASHA workers are working together है। सो हाम्रो एक्टिभिटिजहरू everything happens through the Anganwadi center in convergence with the stakeholder departments. That's all.
Right. अनि कसरी चाहिँ you ensure and you supervise that schemes are being better implemented भनेर?
Okay, so हाम्रो we have supervisors we have 58 supervisory zones है। And then यो जोन्सहरूमा we have the Anganwadi supervisors out there, and then we have child development project officers है in the districts, and then we have nutritional inspectors and educators in the districts हो। सो उनीहरूले नै मोनिटरिङ, इभ्यालुएसनको कामहरू गर्छ। From time and time again they go and visit the Anganwadi centers and then they see like whether all the activities are happening properly है। एन्ड जस्तै अब नानीहरूको, हाम्रो सेन्टरमा आउने नानीहरूको ग्रोथ मोनिटरिङहरू हुन्छ, तिनीहरू भएको छ कि छैन। अनि फेरि कतिजना नानीहरू चाहिँ identified as severely underweight, तिनीहरू हेर्छ। अनि प्रेग्नेन्ट आमाहरू कतिजना रेजिस्टर भएको छ, are they being followed up, are they being given the privilege, त्यो सबै कुरो हेर्छ। So monitoring, intensive monitoring and evaluation is being done in the grassroot level with our functionaries out there. अन्त हामीले जहिले पनि इन्स्योर गर्छ कि whatever benefits we give, it reaches the last mile.
Right. Mingma ma'am, जस्तै मैले अघि स्किम्सहरू थुप्रो भने नि है, so if anyhow, like the schemes are not getting better implemented or if there is any violations, what are the legal steps that can be taken, especially by beneficiary?
I think I'll start with the simplest one है। फर्स्टमा त I would definitely recommend, अब तपाईँहरूले कसैलाई यो स्किम्सहरू पाएको छैन भने फर्स्टमा त I'll say you just reach out to the officers concern है।
हजुर।
अब जस्तै म्यामले हायरार्कीमा भन्नुभयो, सपोज तपाईँको आँगनवाडी सेन्टरकोले तपाईँलाई यो सुविधाहरू दिएको छैन भने you reach out to आँगनवाडीको supervisor है। तर सुपरभाइजरलाई पनि तपाईँहरूले भन्दाखेरि पनि भएन, उहाँको माथिको अफिसर्सहरूलाई भन्नुहोस्। फर्स्ट त I would definitely say गएर केस गर्नु, त्यो that is not an option है। तपाईँहरू पहिला गएर डिपार्टमेन्टको अफिसर्सहरूलाई भन्नुहोस्, यो कुरा रेज गर्नुहोस्। अब what I would say is raise गर्दाखेरि चाहिँ तपाईँले राइटिङमा रेज गर्नुभयो भने चाहिँ तपाईँलाई पनि बेनिफिट हुन्छ है। एउटा लेखेर, लेटरमा लेखेर नै तपाईँले उहाँहरूलाई चढाउनुहोस्, यो यो स्किम्सहरू चाहिँ हाम्रो यहाँनिर आइपुगेको छैन, हामीले यो बेनिफिट्सहरू राम्रो पाएको छैन भनेर चढाउनु सक्नुहुन्छ। अन्त बादमा त्यो सब तपाईँहरूले गर्दाखेरि पनि तर पनि तपाईँहरूको अब यो सुविधाहरू तपाईँले पाउनु सक्नु भएन भने त डेफिनेटली you can, अब the option is you can file a case against the department, it can be in the High Court है। तपाईँले रिटमा गर्नु सक्नुहुन्छ, एउटा रिट पिटिसन गर्नु सक्नुहुन्छ, अर्को एउटा पिआइएलको थ्रुबाट पनि तपाईँले गर्नु सक्नुहुन्छ कि यो स्किम्सहरू चाहिँ प्रपरली इम्प्लिमेन्टेसन भएको छैन भनेर।
तर अब विशेष गाउँ बस्तीको वुमेनहरूलाई त अब यो लिगल कम्प्लिकेसन्सहरू त हुन त उहाँहरू अब त्यो जान्दैन, तर गयो भने पनि अब उहाँहरूलाई फाइनेन्सियल बर्डन हुन्छ नि त।
हजुर, होइन, त्यसको लागि यसो नि, हाम्रो अहिले जुन चाहिँ यो अब स्टेट लिगल एड सर्भिस छ है, उहाँहरू एकदमै इफिसियन्ट हुनुहुन्छ।
सो त्यसको लागि चाहिँ के गर्नु सकिन्छ?
हाम्रो डिस्ट्रिक्ट डिस्ट्रिक्टमादेखि लगेर सबैमा उहाँहरू इफिसियन्ट हुनुहुन्छ है। तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने एउटा त तपाईँ स्टेट लिगल एड सर्भिस जहाँनिर वेस्टको तपाईँहरूले whether you can do it in गेजिङमा पनि जानु सक्नुहुन्छ, तपाईँ सोरेङमा पनि गएर लिगल एड सर्भिसमा गएर भन्नु सक्नुहुन्छ कि मेरो यो यो प्रब्लम भएको छ, म यो केसमा गर्नु सक्ने भने पनि गर्नु सक्नुहुन्छ है। त्यसको थ्रुबाट तपाईँले एउटा पैसा नतिरिकन तपाईँको केस लडिदिने, प्रो बोनोमा केस लडिदिने लयर पाउनुहुन्छ। उहाँ लयरलाई अपोइन्ट गरेर लयरले तपाईँको केस फरवर्ड गरिदिनु सक्नुहुन्छ, एउटा अप्सन। अर्को अप्सन तपाईँहरूले अब कतिवटामा चल्छ, यो चाहिँ I would not say 100% यो काम गर्छ भनेर, तर तपाईँले एउटा लेटर पिटिसन जुन चाहिँ हामीले भन्छ है, एउटा लेटर लेखेर हाइकोर्टको जजहरूलाई पनि तपाईँले अप्रेज गर्नु सक्नुहुन्छ यो प्रब्लम हुँदैछ न। अब त्यो लेटरको बेसिसमा तपाईँले हाइकोर्टले सुमोटो त्यसलाई केस लिन्छ लिनु हुँदैन, that is अब up to the decision of the High Court है। तर त्यो पनि अब तपाईँले अप्सन नै भएन, तपाईँहरूले लु तपाईँहरू कहीँ जानु सक्नु भएन भने त्यो पनि तपाईँले एकखेप ट्राई गर्नु सक्नुहुन्छ।
एक्ज्याक्टली म्याम, जस्तै अब हामीले न्युट्रिसनल बेनिफिटको त कुरा गऱ्यौँ होइन, तर विशेष pregnancy or post pregnancy, is there scheme जसले अब मोनिटरी बेनिफिट्स दिन्छ मदर्सहरूलाई?
Yeah, we have this maternal benefit scheme, जसको नाम चाहिँ हामीले प्रधानमन्त्री मातृवन्दना योजना भन्छ। सो यो स्किमको अन्तर्गत चाहिँ प्रेग्नेन्ट आमाहरूलाई हामीले when they give birth, they are registered. Now the first criteria is they have, उनीहरू चाहिँ आँगनवाडी सेन्टरमा रेजिस्टर हुनु पऱ्यो, उनीहरूको नाम त्यहाँनिर लेखेको हुनु पऱ्यो है। And then once they are registered there, हाम्रो आँगनवाडी वर्कर्सहरूले उनीहरूको सबै कुरो डकुमेन्टेसनहरू सबै उनीहरूले गरिदिइहाल्छ, because now everything has gone digital है। It has to be like अपलोडहरू गर्नुपर्छ। सो रेजिस्टर हुनु बित्तिकै हाम्रो गुरुआमाहरूले, आँगनवाडी वर्कर्सहरूले सबै कुरो गरिदिइहाल्छ। र जब उनीहरूको नानी हुन्छ, फर्स्ट चाइल्ड हुन्छ, first child, whether it is a girl child or a boy child, उसलाई 3,000को इन्सेन्टिभ पाउँछ एज फर्स्ट इन्स्टलमेन्ट है। त्यहाँदेखि फेरि सेकेन्ड इन्स्टलमेन्ट अफ 2,000 पाउँछ। सो फर्स्ट चाइल्डको बर्थमा चाहिँ एउटा आमाले 5,000को इन टोटल मोनिटरी इन्सेन्टिभ अब लाइक इन पाउँछ, पैसा पाउँछ।
र फेरि जब सेकेन्ड चाइल्ड हुन्छ, we have this Matrubandana reaches to the second child also, but the second child has to be a girl child है। सेकेन्ड चाइल्ड जब गर्ल चाइल्ड भयो भने चाहिँ one time benefit of 6,000 rupees पाउँछ। But this everything has to be Anganwadi सेन्टरको थ्रुदेखि नै हुनुपर्छ। यो चाहिँ the thing, the beneficiary has to come to an Anganwadi center, get registered there, डकुमेन्टेसनहरू सबै गर्नुपर्छ र उसलाई चाहिँ उसको चाहिँ थ्रु डिबिटी उसको बेनिफिट गइहाल्छ उसको अकाउन्टमा। So this is it.
Right,
This is one maternal benefit scheme that our department is implementing under the umbrella of Mission Shakti. Yeah.
Mission Shakti, right. So I think every year एक महिना पोषण माह भनेर पनि हुन्छ नि, जसमा चाहिँ अब स्पेसली डिस्कसन्स, अवेरनेस हुन्छ in regard to the nutritional हेल्थलाई। यो बारे हामी कुराकानी गर्नेछौँ, तर तपाईँलाई सोध्न चाहन्छु है, हामीले अब वुमेनको हेल्थको त कुराकानी गऱ्यौँ होइन, अलिकति अब चाइल्ड हेल्थको पनि कुराकानी गरौँ न। जस्तै अब सिक्किममा हुन त माल नरिसमेन्ट भन्ने कुरो त्यस्तो बेसी देखिँदैन है, माल नरिस नानीहरू देखिँदैन, तर तपाईँहरूले कसरी एन्स्योर गर्नुहुन्छ चाइल्डको हेल्थलाई लिएर चाहिँ, स्पेसली आइसिडिएसतिर चाहिँ?
छैन भनेर
हजुर, आइसिडिएसतिर चाहिँ कस्तो कस्तो तपाईँहरूले खानाहरू दिनुहुन्छ नानीहरूलाई चाहिँ?
हो। खाना हामीले सप्लिमेन्टरी उयो न्युट्रिसन दिइ नै रहेको छ है, सप्लिमेन्टरी फुड। त्यसमा चाहिँ हामीले कसरी अब खिचडी भन्छ हाम्रो सिम्पल उयसमा, खिचडीमा हामीले चामल त्यसमा है राइस हालेको हुन्छ, दाल हालेको हुन्छ, घिउ हुँदा घिउ, घिउ छैन भने कम्ती तेल हालेर अनि नुन हालेर अनि त्यहाँदेखि हर्दी अन्त उयो न्युट्रेला हालेर चाहिँ अब त्यसरी बनाएर चाहिँ त्यसलाई मजाले पकाएर चाहिँ उयो स्म्यास गरेर चाहिँ खुवाउँछ नानीहरूलाई, हामीले त्यसरी खुवाउँदैछ हो। अनि हाम्रोमा नानीहरूको लागि दुध पनि हुन्छ स्न्याक्समा, मर्निङमा हामीले दुध खुवाएको हुन्छ र आफ्टरनुनमा चाहिँ उनीहरूलाई हामीले यो सप्लिमेन्टरी फुड दिएको हुन्छ।
अहिलेको नानीहरूले त अब धेरै जङ्क फुड खान्छ नि, तपाईँहरूले आइसिडिएसमा आउने नानीको आमा बाउहरूलाई अवेर गर्नुहुन्छ कि?
गर्छ हामीले हो। यो प्रोग्राम गर्दाखेरि हामी यो say no to junk foods भनेर हामी सबै उयो प्रोग्रामहरू गर्छ। यो हिजो अस्ति मात्रै भर्खरै अक्टोबरमा हाम्रो पोषण माह सक्यो, यसमा हामीले सुगर बोट यो जङ्क फुडको बोटहरू बनाएर पनि पुरै प्रोग्रामहरू गरेको छौँ हामीले। यसमा पनि स्कुल स्कुल गएर, हस्पिटलमा, इभन हामी पञ्चायत भवनमा पनि गएर प्रोग्रामहरू यो भर्खरै सकेको गरेर हामीले
सो मतलब यो सक्सेसफुल छ?
सक्सेसफुलै छ। तर यो चाहिँ अब प्रायः चाहिँ हामीले गर्नुपर्ने हाम्रो सेन्टरमा हुन्छ कतिवटा है, एडब्लुसीमा हुन्छ। तर अघि भनेको जस्तै अब घरिघरि आउनु नपाउँदा चाहिँ हामी नै हाम्रो बेनिफिसियरी खोजेर चाहिँ स्कुल, प्राइभेट स्कुलतिर, हस्पिटल, हामी क्लिनिक डेमा, हामी मेन चाहिँ क्लिनिक डेमा चाहिँ उयो गर्छ, किनभने त्यहाँ चाहिँ अब आमाहरू नानी लिएर आएको हुन्छ र वेडनेसडे चाहिँ हामी हस्पिटलमा प्रायः गर्छौँ। अनि पञ्चायत भवनमा पनि अब मान्छे अलिक आउने जग्गाहरू चाहिँ हामी त्यहाँतिर गएर पनि यो अवेरनेस प्रोग्रामहरू चाहिँ गरि नै रहेको छ।
कति वर्षदेखि कति वर्षसम्म आइसिडिएस जान्छ?
हाम्रो खास अब हामीलाई हाम्रोमा आउनुपर्ने नानीहरू चाहिँ 3 to 6 इयर्सको नानीहरू हो। तर यो 3 to 6 इयर्सको नानीहरू अब अहिले 2.5 वर्ष हुँदै नानीहरूलाई प्राइभेट स्कुल लगिहाल्दैछ। र हामीले चाहिँ यो नानीहरूको चाहिँ ग्रोथ मोनिटरिङ पनि गर्नुपर्ने हुन्छ 6 वर्षसम्म नानीहरूको। अनि यो ग्रोथ मोनिटरिङ पनि हामी अरू दिन त अब आइसिडिएस ओपनै हुन्छ, हामी सन्डे पनि खोल्दैछ। किनभने नानीहरूको स्कुल छुट्टी हुन्छ सन्डे, उनीहरूलाई एकछिनको लागि 1 घन्टाको लागि बोलाएर ग्रोथ मोनिटरिङ गर्दैछ। नभए ग्रोथ मोनिटरिङ त्यसरी आउनु नसकेको नानीहरूलाई हामीले घरमै गएर होम भिजिट गरेर चाहिँ घरमै पनि ग्रोथ मोनिटरिङ गर्दैछ। अन्त प्राइभेट स्कुलतिर पनि हाम्रो बेनिफिसियरी चाहिँ प्रायः चाहिँ प्राइभेट स्कुलमा छ र हामी प्राइभेट स्कुलमा गएर पनि ग्रोथ मोनिटरिङ गरिराखेको छौँ।
राइट। सो मेनली अब न्युट्रिसनल अवेरनेस त भइरहेको छ नि होइन, तर मिङमा म्याम जस्तै अब लिगल र पोलिसी फ्रेमवर्कको अवेरनेसको कुराकानी आउँदछ, किनभने यो कुरोमा पनि जागरुक त हुनु पऱ्यो नि त होइन, गाउँको मानिसहरू पनि जागरुक हुनु पऱ्यो नि। कस्तो खालको चाहिँ तपाईँलाई लाग्छ कि अवेरनेस हुनपर्ने होइन, जसले गर्दाखेरि चाहिँ स्पेसली रुरल एरियाको वुमेनहरूले चाहिँ इम्प्रुभ होस् उहाँहरूको हेल्थ भनेर नि के के गर्न सकिन्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ what I feel is भने अब फर्स्टमा त मेन त म्यामहरूले गरि नै रहनु भएको छ। यसमा लिगल अवेरनेस भन्दाखेरि पनि जुन चाहिँ अवेरनेस म्यामहरूले त्यो अब न्युट्रिसियस फुडको, डाइटको, यो मोनिटरी बेनिफिट, त्यो चाहिँ इम्पोर्टेन्ट हो है। अब लिगल यसको त हामीले लिगल अवेरनेस हेर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ जुन चाहिँ म्यामहरूले अघि बेनिफिट पाउँछ भन्नुभयो, that all comes from the act, okay. So यो नेसनल फुड सेक्युरिटी एक्टमा पनि प्रोभिजन छ जहाँनिर चाहिँ वुमन एन्ड चाइल्डलाई न्युट्रिसियस फुड यो जुन चाहिँ उहाँले scheme, so it all comes from that act है। त्यो एक्ट र त्यसको रुल्स हाम्रो जुन चाहिँ यो 2016को एउटा रुल्स छ, त्यो रुल्सहरूबाट नै आएको कुराहरू हो जुन चाहिँ म्यामहरूले इम्प्लिमेन्ट गरिरहनु भएको छ है। अब एवेरनेसमा चाहिँ what we can, तपाईँले अघि क्वेसन सोध्नु भएको जस्तै कि अब कुनै जग्गामा मलाई लाग्छ सबैले पाइ नै रहेको छ होला, let's be positive है। र कुनै जग्गामा आँगनबाडी सेन्टरहरू अब एक्टिभ छैन, पाएको छैन भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ नेसेसरी हुन्छ। अदरवाइज अब रुल्स, यो एक्ट, यो लकै बारेमा भन्दा चाहिँ more I think they need more awareness with regard to nutritious food। अब न्युट्रिसन कसरी मेन्टेन गर्नु, यो पैसा पाउने रहेछन्, त्यो अवेरनेस चाहिँ दिनु चाहिँ नेसेसरी छ होला। तर more than rules I feel this is important। अन्त यो चाहिँ अब हाम्रो ह्युमन डिपार्टमेन्टबाट या यता I think there are lot of department which are interconnected, उहाँहरूले नै एउटा एवेरनेस दिनु चाहिँ सक्नुहुन्छ कि यो यो स्किम चाहिँ तपाईँले यो यो डिपार्टमेन्टबाट पाउनुहुन्छ है, तपाईँले अवेल गर्नु सक्नुहुन्छ। इन केस याद छैन भने चाहिँ त्यो अब स्किम्सहरू के के पाउनु सक्नुहुन्छ त्यसको अवेरनेस चाहिँ दिनु सक्नुहुन्छ।
सो चाइल्डलाई लिएर चाहिँ कुनै स्पेसिफिक एक्ट छ
चाइल्डलाई लिएर त धेरैवटा एक्ट छ है। There are so many Juvenile Justice Act, there are like
होइन, in specific to food and nutrition
food and nutrition, this act itself, this एक्टमा नै चाइल्ड एन्ड वुमनलाई they have been clubbed together, अन्त त्यसरी नै कभर गरेर गरेको छ।
ले कभर गर्छ? Right ma'am. Sonam ma'am, अघि मैले पोषण माहको कुराकानी गर्दै थिएँ नि है। So what do you focus specially यो होल मन्थमा चाहिँ तपाईँहरूले?
ओके, हाम्रो पोषणमा is under पोषण अभियान है। अब पोषण अभियान aims at holistic development and all the activities are सबै चाहिँ हामीले जन आन्दोलनको थ्रुदेखि गर्छ। सो अब लाइक तपाईँलाई म लाइक I से, हाम्रो जति पनि डिपार्टमेन्टको प्रोग्राम्सहरू छ, सबै nutritional support, it is just nutritional support। यसमा लिगालिटिजहरू भन्ने प्रायः हुँदैन है।
के पनि हुँदैन?
हामीले न्युट्रिसनल सपोर्ट दिन्छ through the supplementary food we provide है। एन्ड then हाम्रो मेन चाहिँ मेजर फोकस चाहिँ हाम्रो अवेरनेस क्याम्प्सहरूमा हुन्छ, वेयर हामीले उनीहरूलाई धेरै कुरोहरू भनेर उनीहरूको बिहेभियरल चेन्जेस ल्याउनु हामीले एम गर्छ है। The conceived thought, the conditioned thoughts about food and all that, we try to change that। अन्त अनि अब यसको त हामीलाई त time, it's very time taking। It doesn't mean that हामीले आज गरेको चाहिँ भोलि यो रिजल्ट आउँछ भनेर। It is a very long, enduring, time taking process हो, because तर हामीले चाहिँ थ्रु our awareness camp चाहिँ ह्यामरिङ चाहिँ गरिबस्छ। So this is like we always aim and focus to bring about the positive changes regarding cooking habits है, इटिङ हेबिट्स, त्यस्तो खालको। अन्त यो पोषण माहमा चाहिँ हामीले, which is like September महिनामा हामीले मनाउँछ। होल सेप्टेम्बर महिना इज पोषण माह। सो पोषण माहमा चाहिँ हामीले धेरै धेरै एक्टिभिटिजहरू गर्छ throughout the month, district लेभलमा, ब्लक लेभलमा, सेक्टर लेभलमा, स्टेट लेभलमा हामीले गर्छ। बट लाइक एक्टिभिटिजहरू हामीले के गर्छ भन्दा that will be based on the theme that we get from the Government of India। हामीलाई गभर्मेन्ट अफ इन्डियाले एउटा थिम दिन्छ, सो थिम बेस्ड एक्टिभिटिजहरू मेनली हुन्छ। अब यसपालि जस्तै हाम्रो के पो एक पेड माँ के नाम थियो, प्लान्टेसन ड्राइभ थियो, त्यहाँदेखि स्वास्थ्य अभियान थियो है, त्यहाँदेखि ग्रोथ मोनिटरिङ, अफकोर्स त्यो त एकदमै इम्पोर्टेन्ट ड्राइभ हो, त्यो थियो। त्यहाँदेखि we had this sugar buds भन्ने एउटा हाम्रो एक्टिभिटी थियो, वेयर इन हामीले सबै यो महिनामा चाहिँ, सेप्टेम्बर महिनामा हामीले सबै आँगनबाडी सेन्टर्सहरूमा सुगर बड्सहरू हामीले डिस्प्ले गरेको छ। सुगर बड्स मतलब हाम्रो जुन चाहिँ त्यो you talking about junk foods है, सो सबै जङ्क फुड्सहरूमा चाहिँ कति क्वान्टिटी सुगर हुन्छ भनेर त्यो सबै डिस्प्ले गरेर हामीले टालेको छ हो। But one interesting part about sugar bud is के भन्दाखेरि चाहिँ त्यो क्वान्टिटी मात्रै हुँदैन। लाइक अब फर इक्जाम्पल, let's say अब के पो कोक है, Coke has this much sugar भनेर हामीले लेख्छ, स्टार्ट्समा लेख्छ। But like to make it more appealing, to make it more impactful, हामीले त्यति नै क्वान्टिटी अफ सुगर चाहिँ स्यासेमा हालेर टालिदिन्छ, so that the eye sees, okay, like when I drink this Coke, I'm like consuming this much sugar भनेर। Okay, so for that impact, like for that visual impact, sugar बड्सहरूमा चाहिँ हामीले सबै ठिक ठिक त्यही क्वान्टिटीको सुगरहरू चाहिँ स्यासेमा हालेर टालिदिएको छ। So these boards are displayed in all the Anganwadi centers है। अब यो एउटा एक्टिभिटी थियो। त्यहाँदेखि अर्को मेन एक्टिभिटी चाहिँ हाम्रो चाहिँ यसपालिको एउटा अलग सा एक्टिभिटी चाहिँ के थियो भन्दा it was about mainstreaming.
Okay.
Mainstreaming. So this was one of the major activity for the Poshan Maah this year। यसमा चाहिँ हामीले चाहिँ मेनहरूलाई यो गरेको, सेन्सिटाइज गरेँ यसमा चाहिँ, because men also play a very important role In the household, when concerning nutrition and then food habits and all that. So उनीहरूलाई हामीले सेन्सिटाइज गऱ्यो, मेनहरूलाई बोलाएर, मेल टिचर्सहरूलाई उनीहरूलाई हामीले ग्यादर गरेर उनीहरूलाई हामीले सेन्सिटाइज गऱ्यो regarding maternal health, regarding infant health, regarding infant and young child feeding है, breast feeding, how do you support a breast feeding mother, त्यस्तो सबै कुरोहरू हामीले उनीहरूलाई सेन्सिटाइज गऱ्यो। So this was one of a different kind of an activity that we undertook this year during Poshan Month.
Right. So मैले अघि यही कुरो सोच्दै थिएँ कि वुमेनलाई अवेर त छँदैछ, तर जब मेनको कुराकानी गर्दछौँ, because I think this is very important, because I think मेनले नै वुमेनलाई एउटा सपोर्ट सिस्टम दियो भने चाहिँ women will also get encourage. What you think on this? मतलब मिङमा कस्तो लाग्छ as a women?
No, definitely. अब घरमा त इक्वल सपोर्ट त हुनै पऱ्यो है। अब आमाले जस्तो बनाउँछ, that is there, but the choice of the father is also gonna be there है। त्यसले गर्दाखेरि दुइटा सपोर्ट त हुनै पऱ्यो, दुइटा अवेरनेस, दुइटै जेन्डरलाई नै हुनै पऱ्यो अवेरनेस त।
Exactly. So तपाईँले सोध्न चाहन्छु होइन, तपाईँको हस्बेन्डको कतिको सपोर्ट छ तपाईँलाई? किनभने you're a working women नि त होइन, घरमा तपाईँको नानी पनि अवश्य छ होला होइन।
छ।
सो कसरी हेर्नुहुन्छ आफ्नो हेल्थलाई, तपाईँ कसरी याद गर्नुहुन्छ? अरूलाई त तपाईँले अवेर गर्नुहुन्छ नि त।
म आफ्नो हेल्थलाई हेर्नुभयो त मेरो हस्बेन्डको सपोर्ट कति छ भन्नुभयो, फुल सपोर्ट। यहाँ मैले दैलोसम्म छोडेर जानुभएको छ। उहाँ आज ड्युटी छुट्टी बस्नु भएर चाहिँ मलाई यहाँसम्म छोडेर चाहिँ जानुभएको छ।
हजुर।
अब सपोर्ट छ छैन होइन, पुरै छ है। अन्त अब नानी छ घरमा, अब एउटा म मदर पनि भएर एउटा वर्किङ वुमेन पनि भएर चाहिँ सबै अब ब्यालेन्स गरेरै चलाउनु पर्दैछ मैले। फेरि हामी ड्युटी गर्ने साथसाथ हामीले अब यो डेथ सर्टिफिकेट पनि हामीले फर्म भरेर चाहिँ हस्पिटल पुऱ्याउनु पर्दैछ। यो हाम्रो ड्युटीको बादमा गर्नु पर्दैछ यो काम। र हाम्रो ड्युटी our चाहिँ बिहान 10 to 3 बजीसम्म है, 3 PM हो। र हामी 3 PMदेखिको होम भिजिट पनि गएर चाहिँ यो घर टु घर, डोर टु डोर गएर चाहिँ सर्भिसेसहरू दिइराखेको छौँ हामी।
एउटा कुरो सोध्न मन पऱ्यो कि उहाँले पनि यो पोइन्ट उठाउनु भयो कि ब्रेस्ट फिडिङलाई लिएर चाहिँ तपाईँहरूले कसरी अवेर गर्नुहुँदैछ मतलब मानिसहरूलाई, किनभने आमाहरूलाई विशेष त भनौँ न है,
हजुर हजुर। यो ब्रेस्ट फिडिङ हामी अब जस्तो गरेर एउटा नानीको डेलिभरी भयो, म हिजै मात्रै म होम भिजिट पनि गएर आएको है। अन्त कतिजना अब नयाँ आमाहरू भनौँ न, अब उनीहरूले त्यति खुवाउनु सकेको हुँदैन नानीहरूलाई, र हामीले उनीहरूलाई अब त्यसको सिकाउँछ है, तरिका सिकाएर चाहिँ यता जति खाँदैछ उता पनि त्यति खुवाउनुपर्छ। र अब नानीले दुध तान्नु सकेन भने त्यो तरिकाहरू हामीले उनीहरूलाई त्यो बेबी ह्यान्डल गर्नु सिकाउँछ गएर होम भिजिटमा गएर चाहिँ डेमोन्स्ट्रेसन गर्छ।
डेमोन्स्ट्रेसन गर्छ।
हजुर, यो गरेर चाहिँ अन्त दुध खुवाउनु सिकाउँछ। अन्त नानीलाई चाहिँ अब त्यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङै गर्नु, त्यति बेलासम्म चाहिँ के नदिनु, योहरू हामी सबै भनेर आउँछौँ होम भिजिटमा।
Yes ma'am, so we are in the final leg of this interview. Is there anything चाहिँ हामीले अझै भन्न बिर्स्यौँ अथवा क्लोजिङ रिमार्क के भन्न चाहनुहुन्छ, specially to mothers and specially to women है, किनभने उहाँ छ त हामी सबै छ हो, के भन्न चाहनुहुन्छ नि?
Okay. My message would be आमाहरूलाई लाइक उनीहरू नै हाउस होल्ड होम मेकर्सहरू हो। उनीहरू जति नै काम गर्दैछ भने पनि, if they are working also, but they are the home makers. So एउटा घरको हेल्थ, एउटा घरको प्रस्पेरिटी, एउटा घरको happiness, everything is in their hand. So उनीहरूले सबै कुरो they have to be well informed है, they have to take a very well informed decision. उनीहरूले न्युट्रिसनपट्टि मात्रै नहेरेर एउटा होलिस्टिक डेभलपमेन्टपट्टि हेरेर चाहिँ they have to move ahead to a better, healthier household. अन्त म यो पनि भन्न चाहन्छु कि सबै आमाहरूले चाहिँ नानीहरूलाई आँगनबाडी सेन्टर पठाउनुहोस् तपाईँहरूले, किनभने आँगनबाडी सेन्टरमा चाहिँ खाना मात्रै नपाएर अरू धेरै सुविधाहरू पनि पाउँछ। नानीहरूलाई पढाउँछ, नानीहरूको ग्रोथ मोनिटरिङ हुन्छ, तपाईँहरूको नानी राम्रो प्रकारले बढ्दैछ बढ्दै छैन, त्यो सबै कुरो जानकारीहरू तपाईँले पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आमाहरूलाई म यति नै भन्न चाहन्छु कि नानीहरूलाई चाहिँ तपाईँहरूले सबैजना नानीहरूलाई जति सक्दो आँगनबाडी सेन्टर नै पठाउने गर्नुहोस्।
र उहाँहरूले आँगनबाडी वर्कर्सलाई कन्ट्याक्ट गर्नु सक्छ in case of any problem.
Yeah anganwadi workers उनीहरू त like they are the solution for every problem maybe a woman in a village has. That is what I want to say. जे पनि प्रब्लम छ भने the first point of contact would be an anganwadi worker. उनीहरूकोमा गएर उनीहरूले आफ्नो प्रब्लम सेयर गर्यो भने I think she would be like given the solution.
Right. Mingma ma'am.
I think before coming to that है, अघि तपाईँले मलाई एउटा सोध्नुहुन्थ्यो नानीहरूको लागि अरू के छ। I think I forgot to mention that part. त्यो चाहिँ के भने एउटा मिड डे स्कुलमा जुन चाहिँ मिल दिन्छ है, त्यो पनि that also comes from the right to food उयसबाट आएको है। मिड डे मिलको कुरा गर्दा चाहिँ मलाई अस्ति भर्खर I went to one village या नर्थ सिक्किममा, त्यहाँनिर चाहिँ अन्त एकजना आन्टीलाई चाहिँ मैले एउटा सर्वे गर्दै थिएँ र मैले उहाँलाई सोधेँ, तपाईँ कति क्लास पढ्नु भएको आन्टी भने। आन्टीले भन्नुभयो, म चाहिँ क्लास टूमा पढ्दै थिएँ, तर म क्लास टूमा पढ्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ गभर्मेन्टले भर्खर यो मिड डे मिलको स्किम्सहरू ल्याएको रहेछ। उहाँको पेरेन्ट्सले चाहिँ यतापट्टि आइसिडिएसमा चाहिँ मिड डे मिल दिन्छ भनेर स्कुलबाट उहाँलाई चाहिँ निकालेर चाहिँ त्यहाँ हालिदिनु भएछ। So unfortunately, like, she did not study, but I think the importance of like mid day meal also we can understand from there है।
oh,
टुडे we might feel अब हामी गान्तोकमा बसेर नानीहरूलाई खानाको प्रब्लम छैन भने हामीलाई लाग्छ होला, maybe in rural areas or maybe not in Sikkim, अरू जग्गामा त mid day meal also plays a very vital role है। नानीहरू कतिजना खानाकै राम्रो खाना पाउँछ भनेर आइसिडिएस पनि जान्छ। I know very well, आइसिडिएसमा उहाँले भन्नुभयो, तर त्यो बाहेक मैले सुनेको कोही बेला खिरहरू पनि दिन्छ अरे है। And I heard kids telling कि they are like so excited to go because of the food and all. So I think, yeah, that also plays a very important role है। मिड डे मिलले पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। And lastly, coming to my closing remark, what I want to tell is अब आमाहरू चाहिँ है, हुनु त फ्यामिली जस्ट सबैलाई नै ह्यान्डल गर्नुहुन्छ, सबैलाई नै केयर गर्नुहुन्छ, but what I want to tell is I think आफैले आफैलाई पनि केयर गर्नु is very important है। फर मोस्ट लाइक आमाहरूले सबै फ्यामिलीलाई केयर गर्छ, सबैजनालाई केयर गर्छ, but I think my closing remarks for today I would like to say is please take care of yourself.
Exactly. तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले अहिले भन्नुहुँदै थियो थर्सडे खिर दिनुहुँदो रहेछ भन्दा, यस थर्सडे हामी खिर दिन्छ है। अन्त अब ट्युसडे चाहिँ हामीले मिलेट प्रडक्टहरू बनाएर खुवाउँदैछ नानीलाई, ढिँडो, प्यानकेकहरू बनाएर चाहिँ ट्युसडे खुवाउँछ। अनि मन्डे खिचडी नै हुन्छ, ट्युसडे मिलेटको प्रडक्टहरू दिँदैछ, वेडनेसडे खिचडी नै हुन्छ, थर्सडे फेरि खिर आउँछ हो। अन्त फ्राइडे र स्याटरडे खिचडी नै हुँदैछ। अन्त अब हाम्रो बस्तीमा चाहिँ प्रब्लम के छ भने, अब अरूको चाहिँ कुनै, मेरोमा चाहिँ प्रब्लम के छ भने मेरोमा आउने नानीहरूले चाहिँ खिर त्यति मन पराउँदैन म्याम, त्यति मन पराउँदैन, खाइदिँदैन। तर असल चाहिँ हामी के गर्दैछ भने अब खिरमा चिनी हालेको छैन, हामीले उयो हाल्छ, उयो गुड हालेर चाहिँ बनाउँदैछ कि, तर त्यो चाहिँ कम्ती हाल्नुपर्छ।
गुड।
बेसी गुडले चाहिँ अहिले हाम्रो नानीहरूले चाहिँ खानु मानेको छैन गुडले उनीहरू, किनभने त्यो तपाईँले अघि भन्नुभएको छ जङ्क फुड्स, त्यो चटपटा बेसी खाने बानी भएर पनि होला कि म्याम, त्यो चाहिँ यता खिर चाहिँ त्यति खानु मान्दैन।
सो नाप्नुहुन्छ सबै?
नाप्नुभन्दा पनि हामीले नाप्नु चाहिँ पर्ने नै हुन्छ कि सर, तर के हुन्छ भने चाहिँ अब जस्तै मैले अघि खिचडीमा चाहिँ अब सोयाबिन्स 100 ग्राम्स हाल्नु, नानीहरूले खाइदिँदैन बेसी, र उनीहरूले देख्नु पनि हुँदैन, त्यति साह्रो सानो सानो बनाएर चाहिँ हामी त्यसलाई पुरै स्म्यास गरेर चाहिँ खुवाउँदैछु।
सो तपाईँहरूको कतिजना चाहिँ आँगनबाडी छ सिक्किममा?
आँगनवाडी 1308।
1308। सो यी 1308जना आँगनवाडीहरूलाई साँच्ची नै बिग साउट आउट है, because साँच्ची नै म्यामले भनेको जस्तै उहाँहरू चाहिँ ग्रास रुटमा गएर चाहिँ जति पनि नानीहरू आमाको स्वास्थ्यको जुन हेरचाहहरू चाहिँ उहाँले गरिरहनु भएको छ है। So hats off to them र thank you so much to all three ladies है। And what a coincidence that today topic पनि हाम्रो मटर्नल हेल्थलाई थियो अनि you all are mother and like you all are aspiring women, and thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you for having us.
Thank you, thank you so much. So कस्तो लाग्यो तपाईँहरूलाई आजको discussion? Please feel free to comment in the comment box below. अनि तपाईँले पनि हामीलाई टपिक्सहरू सजेस्ट गर्न सक्नुहुनेछ, स्पेसली वुमेन अनि चाइल्डको इस्युजलाई लिएर। र अर्को महिना हामी अर्को टपिकलाई लिएर कुराकानी गर्नेछौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम लगायत मलाई बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle.